प्रधानमन्त्री केपी शर्मा ओलीका उखान टुक्का होस् या अर्ती उपदेश अथवा उनकै दाबी अनुसार मिसन भिजनकै कुरा किन नहोस्, सामाजिक सञ्जालमा भिडियो क्लिपहरू प्राय भाइरल भइरहन्छन्। विषयवस्तुलाई लम्ब्याउन सिपालु ओलीले प्राय आफ्नो सम्बोधनमा कुनै न कुनै ठाउँमा हँसाइरहन्छन्, केही फरक सुनाइहाल्छन्। हावादारी गफ दिने त उनको पुरानै बानी हुँदै हो। आजको यो सामग्रीमा शिक्षा र शिक्षितलाई बेला बेलामा प्रहार गरिरहेको प्रसंगलाई जोडौं। 2079 सालको मक्सिर पुसतिर उनले बोलेको एउटा भिडियोले सामाजिक सञ्जालमा चर्चा पायो, जुन भिडियोमा उनले पीएचडीलाई सामान्य मात्रै भनेका थिएनन्, त्यसलाई के के न भनेर ठूलो ठान्नेहरू मूर्ख रहेको नै बताइदिए। उनले भनेका थिए, पीएचडी भनेको एउटा विषयको थेसिस न हो, त्यसलाई के के नठान्छन्, मूर्खहरूको जमाना छ। तर आलोचना बढ्दै गएपछि त्यसको झण्डै एक महिनापछि एउटा कार्यक्रममा उनले आफूले पीएचडी गरेका व्यक्तिलाई नहोच्याएको दावी गर्दै आफ्नो बचाउ गरे पनि पढेर काम छैन भन्न भने ओलीले अझै छाडेका छैनन्। प्रधानमन्त्री ओली पुस 1 का दिन ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसमा पुगेका थिए। त्यहाँ पनि उनले पढेर के काम भन्ने आशय नै व्यक्त गरे। बोल्ने क्रममा उनले आफूले 8वटा विषयमा स्नातकोत्तर गरेको एक व्यक्ति भेटेको बताए। उनले बेकारमा त्यति धेरै विषयमा पढेको समेत भने। त्यति मात्रै होइन, उनले आफूले ती व्यक्तिलाई तपाईको अरू काम छैन भनेर सोधेको समेत सुनाए। 8 विषयमा मास्टर गरेर जिन्दगी असन्तुलित हुने र पढाइ गरेर उनले समयको दुरुपयोग भएको आशय ओलीले बोले।
रमाइलो जिन्दगी बिताउन सक्छौँ, जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या हो, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या हो, 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ ए किन 8वटा सब्जेक्टमा मास्टर्स गरे? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन। त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ अनेक उसले कामको बहादुरीबाट, यो 8वटा तकमा त भिर्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन, जिन्दगीको एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नुहोला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजन गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ।
देशको प्रधानमन्त्रीले पढाइको महत्वलाई कतिको गम्भीरता र जिम्मेवारीका साथ लिनुपर्छ भन्ने कुरा अत्यन्त महत्वपूर्ण भए पनि उनले बोल्दा ख्याल गरेनन्। प्रधानमन्त्रीको दृष्टिकोण र कार्यनीतिमा शिक्षा बलियो हुनैपर्छ, त्यसो भए मात्रै देशको भविष्य निर्माणमा महत्वपूर्ण भूमिका खेल्न सहज हुन सक्छ। पढाइ अर्थात् शिक्षा राष्ट्रको समृद्धि र विकासको आधार पनि हो। त्यसैले शिक्षा प्रणालीलाई सुधार्न र सुदृढ बनाउनका लागि स्पष्ट रणनीति र दीर्घकालीन दृष्टिकोण अनुसार प्रधानमन्त्रीले बोल्नुपर्ने भए पनि ओलीले राम्रो पढाइ गरिरहेकैहरूलाई समेत मजाक बनाउँदै आएका छन्। प्रधानमन्त्रीले पढाइको महत्वलाई गहिरो विषय र दृढ प्रतिबद्धताका साथ लिनैपर्छ। पढ्ने र गर्नेहरूलाई हतोत्साहित गर्ने ओलीको आफ्नै पढाइबारे भने धेरैले प्रश्न गर्ने गरेका छन्। ओलीले औपचारिक रूपमा विश्वविद्यालय स्तरको शिक्षा पूरा गरेका छैनन्। उनका अभिव्यक्तिभित्र त्यही कुण्ठा प्रकट भएको बुझ्न कठिन छैन। पढेरै जिन्दगी अस्तव्यस्त बनाउन नहुने बताउने ओलीले नेपाली राजनीतिले कैयौं विद्यार्थीको भविष्य र शैक्षिक संस्था नै तहस नहसको अवस्थामा पुग्दा पनि खास चासो राख्दैनन्। बरु आफ्नै पार्टी निकटका विद्यार्थी संगठनसँगै विश्वविद्यालयको डिनसम्मको नियुक्तिमा भागबण्डाको राजनीति गर्छन्। तर शिक्षित व्यक्ति भने ओलीको आँखामा जहिल्यै कसिङ्गर बन्न पुग्छन्। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।